नेपालका संयोजक कमरेड आहुतिलाई आफ्नो विचार प्रस्तुत गरिदिनको निम्ति म आमन्त्रित गर्न चाहन्छु।
यो विचार गोष्ठी कार्यक्रमको अध्यक्षता गर्नुभएका कमरेड, मञ्चमा रहनुभएका कमरेडहरू र उपस्थित सबैलाई सबभन्दा पहिले हार्दिक अभिवादन। यहाँ यो मार्क्स द्विशतवार्षिकी समारोहको अब अन्तिम समयमा मार्क्सवादको वैज्ञानिकता र क्रान्तिको ऐतिहासिक कार्यभार शीर्षकको एउटा संक्षिप्त कार्यपत्र सहित नेकपा क्रान्तिकारी माओवादीले जुन कार्यक्रम आयोजना गरेको छ त्यो सान्दर्भिक छ भन्ने कुरा भनिराख्नुपर्ने कुरा भएन। र यो कार्यक्रम नेपालको सन्दर्भमा चाहिँ मार्क्सवादी आन्दोलनभित्रको क्रान्तिकारी पक्षको द्विशतवार्षिकी कार्यक्रमको पिट मार्ने कार्यक्रम हुन पुगेको छ। त्यस रूपमा यो कार्यक्रम आयोजना गर्नुभएको सन्दर्भमा म त्यस पार्टीका नेताहरूलाई, त्यस पार्टीलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब मलाई 15 मिनट जतिमा बोल्नुहोस् भनेर भन्नुभएको छ आयो साथीहरूले। अब 15 मिनटमा यो विषयले गाह्रै गाह्रै देख्छु म, तैपनि म कोसिस गर्नेछु। अब एउटा सजिलो चाहिँ हामीलाई के छ, मलाई चाहिँ के सजिलो छ भने हामीले पार्टी घोषणा गरिसकेका छैनौँ। पार्टी घोषणा गर्ने, पार्टी बनाउने भनेर वैचारिक अभियान मात्रै चलाइराखेका हुनाले मलाई चाहिँ बोल्न सजिलो चाहिँ छ फेरि, किनकि अन्तर्क्रियाकै एउटा पाटो हुन्छ यो। अब यो कार्यपत्र चाहिँ मलाई यो कार्यपत्र आउने भन्ने थाहा थिएन, यहाँ आएर मैले सरसरी हेरेँ। अहिले कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारामा ध्रुवीकरणका निम्ति गर्नुपर्ने बहसका विषयहरू पनि किटान गरेर आएको भए चाहिँ अलि बढी छलफल सजिलो हुन्थ्यो। फेरि त्यसको मतलब यहाँ विषय नै छैन भन्ने त होइन। क्रान्तिकारी माओवादीले जसरी आफ्नो विषयलाई राख्दछ त्यो कोणबाट मात्रै यो प्रस्तुत भएर आएको छ, जसको कारणले कतिपय विषय चाहिँ जस्तो कि हामीले जे उठाउँदै आएका छौँ अहिले एक वर्षदेखि, त्यो विषय यहाँ बहसको विषय बनाइएकै छैन। जसरी यो कार्यपत्रले ती विषयहरूलाई बहसको विषय बनाएको छैन, हामीले उठाउन खोजेको विषयको कोणबाट हेऱ्यो भने चाहिँ यी छलफल गर्नुपर्ने विषय नै होइन, त्यस्तो फरक छ यो। म फेरि दोहोऱ्याउन चाहन्छु यो कुरा के भन्न खोजेँ भनेर। हामीले एक वर्षदेखि दस्तावेज छापेरै, प्रस्तावित दस्तावेजको रूपमा भनेर छापेर नै जो नेपाली राजनीतिक वृत्तमा जे विषय छलफलको निम्ति उठाउन खोजेका छौँ त्यसका अधिकांश विषय चाहिँ यो कार्यपत्रले छलफलको विषयभित्र राखेको छैन। अब हामीले उठाउँदै आएको त्यो विषयमा टेकेर हेर्ने हो भने चाहिँ यो कार्यपत्रमा प्रस्तुत गरिएका विषयहरू धेरै जसो विषयमा छलफल जरुरी नै छैन। यस्तो बिचमा छु म चाहिँ। अब तपाईँहरूले त्यो दस्तावेज हेर्न सबैले पाइ नसक्नु भएको हुनाले यो के भन्या भन्ने पनि पर्यो जस्तो लाग्छ मलाई, परि नै हाल्छ। त्यस कारण म चाहिँ हामीले के उठाउन खोज्या त भनेर म तपाईँहरूको बिचमा थोरै 15 मिनटभित्र राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामी बाँचिरहेको अहिलेको युग लेनिनले व्याख्या गरेको युग हो कि होइन? लेनिनले सन् 1900 को आसपासमा पुगेपछि मार्क्स बाँचेको युगको अन्त्य भएको थेसिस अगाडि सार्नुभयो, अथवा मार्क्सको युगलाई प्रतिस्पर्धात्मक पुँजीवादको युग भनेर भनिन्थ्यो। र उहाँको लेनिनको थेसिसले के भन्यो त भने अब पुँजीवाद प्रतिस्पर्धात्मक पुँजीवादको अवस्थामा रहेन, बरु अब पुँजीवाद चाहिँ एकाधिकारी पुँजीवादको स्तरमा अगाडि गयो र यसैलाई हामीले साम्राज्यवाद भन्नुपर्छ भनेर पुँजीवादको तेस्रो चरण अथवा पहिलो चरणको पुँजीवाद, हामी व्यापारिक पुँजीवाद मर्कन्टाइल क्यापिटलिजम भन्छौँ, जो सेवक थियो, दोस्रो चरण मार्क्स बाँचेको युगको पुँजीवाद जो प्रतिस्पर्धात्मक थियो, जो प्रगतिशील थियो, र लेनिनले व्याख्या गरेको पुँजीवाद चाहिँ साम्राज्यवादमा अगाडि बढेको पुँजीवाद अथवा एकाधिकारी पुँजीवाद भनेर उहाँले अगाडि सार्नुभयो र युगको व्याख्या उहाँले नयाँ ल्याउनु भयो।
खत्तम
र त्यो व्याख्यासँगै उहाँले के जोड्नुभयो त भने एकाधिकार पुँजीवाद र सर्वहारा क्रान्तिको युग भनेर उहाँले नामाकरण गर्नुभयो। र त्यसो भन्नुमा उहाँको के थियो त कुरा भन्यो भने दुईटा थेसिस उहाँले अगाडि सार्नुभयो। एउटा, पुँजीवादमा उत्पादक शक्ति यति धेरै विकास भयो अथवा मेसिन यति धेरै विकास भयो कि अब हजारौँ लाखौँ करोडौँ मजदुरहरू चाहिँ औद्योगिक केन्द्रहरूमा पुँजीपति वर्गले जम्मा नगरिकन नसक्ने भयो, जम्मा गर्नै पर्ने बाध्यता भयो। किनकि बढी नाफा कमाउनलाई बढी उत्पादन गर्नुपर्ने, बढी उत्पादन गर्नलाई बढीवटा मेसिन चलाउनु पर्ने, बढी मेसिन चलाउनका निम्ति करोडौँ मजदुरहरूलाई उत्पादनको थलोहरूमा केन्द्रित गर्नुपर्ने र ती केन्द्रित भएका मजदुरहरू चाहिँ सबभन्दा बढी उत्पीडित हुने, साथै सबभन्दा बढी क्रान्तिकारी हुने। किन क्रान्तिकारी हुने भन्दाखेरि ऊ सबै सेवा सुविधाहरूबाट वञ्चित हुने, ऊ पुँजीवादले विकास गरेका सबभन्दा उन्नत प्रविधिसँग नजिक हुने, तेस्रो पुँजीपति वर्गले उनलाई सङ्गठित रूपमा नै एक ठाउँमा जम्मा गरिदिने। यो तिनवटा कारणले गर्दा सर्वहारा वर्ग सबभन्दा बढी क्रान्तिकारी हुने। त्यस कारणले तिनीहरूलाई नै सङ्गठित गरेर विद्रोह वा क्रान्ति, उहाँको एउटा थेसिस यो हो। दोस्रो थेसिस उहाँको के हो त भनेदेखि चाहिँ एकाधिकार पुँजीवादमा पुग्दा यो साम्राज्यवादको रूप लियो। साम्राज्यवादका विभिन्न गुटहरू हुन्छन् संसारमा र उनीहरू पृथ्वीको भागभण्डा र प्रकृति र श्रमलाई लुट गर्नका निम्ति एक अर्कासँग लडाइँ गर्छन्। उहाँले विश्वयुद्ध भन्ने शब्द प्रयोग गर्नुभएको छैन, युद्ध भन्ने शब्द प्रयोग गर्नुभएको छ। फरक फरक पुँजीपति वर्गका गुटहरू, फरक फरक साम्राज्यवादका गुटहरू एक आपसमा लड्दछन्। यसरी लड्दाखेरि उनीहरू स्वतः कमजोर हुन्छन् र त्यस बिचबाट पनि समाजवादी क्रान्ति। यो दुईटा थेसिस नै उहाँको थियो। अब त्यो थेसिसको आधारमा नै विश्वमा 1917 देखि 1959को क्युबन क्रान्तिसम्म मोटामोटी 50 वर्ष संसार क्रान्तिमय भयो। पहिलो विश्वयुद्ध भयो, त्यसको विरुद्धमा अक्टोबर क्रान्ति, त्यस बिचबाट अक्टोबर क्रान्ति आयो। दोस्रो विश्वयुद्ध 43-44 मा सुरु भयो, त्यसपछि चिनिया क्रान्ति भयो, हिन्द चीनमा क्रान्ति भयो अथवा भियतनाम, लाओस, कम्पुचियामा क्रान्ति भयो। त्यसपछि उपनिवेशवाद विरोधी सङ्घर्ष संसारभरि अगाडि बढ्यो र संसारभरि नै साम्राज्यवाद विरोधी लहर चल्यो। जुन देशमा कम्युनिस्ट क्रान्तिकारीहरूले नेतृत्व गरे त्यो देश कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट क्रान्तिमा सम्पन्न भयो। जुन देशमा महात्मा गान्धी टाइपका पुँजीवादीहरूले नेतृत्व गरे त्यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा स्वतन्त्र मात्रै भयो। तर त्यहाँ लागू के भएको थियो भन्दाखेरि लेनिनको थेसिस लागू भएको थियो, उहाँले व्याख्या गरेको युगको व्याख्या लागू भएको थियो। जर्मनी र बेलायतको दोस्रो विश्वयुद्धमा झडप हुँदैन थियो भने संसारभरिबाट बेलायती साम्राज्यवाद भाग्न बाध्य हुँदैन थियो। त्यो गान्धीको चाहिँ अनसनले मात्रै भाग्ने स्थिति थिएन, हैन। दोस्रो विश्वयुद्धमा जापान र अमेरिका लगायतका मुलुकहरूको बिचमा चाहिँ सङ्घर्ष हुँदैन थियो भनेदेखि माओसेतुङको युद्धले मात्रै पनि जापानिजहरू भाग्ने स्थिति बन्दैन थियो होला त्यति चाँडै। त्यसको पछाडि लेनिनले जो व्याख्या गर्नुभयो कि फरक फरक गुटहरू एक आपसमा लड्छन् भन्ने जो व्याख्या गर्नुभयो ती लडे र 1917 देखि 1959 सम्म क्युबन क्रान्तिसम्म चाहिँ संसारभरि क्रान्ति नै क्रान्ति देखा पर्यो। अब लेनिनको युगको व्याख्या यो हो, मूल रूपमा मैले बुझ्ने भाषामा भनेको, मैले एकदम जार्गनहरू प्रयोग नगरिकन भनेको। तर 1959 पछि अथवा क्युबन क्रान्ति पछि आजसम्म 2019-20 सम्म हेर्दाखेरि मोटामोटी हामी 50-60 वर्ष पाउँछौँ। यो 50-60 वर्षको बिचमा चाहिँ अपवाद बाहेक, अपवादमा पनि राष्ट्रिय मुक्ति आन्दोलनको अपवाद बाहेक कम्युनिस्ट आन्दोलन चाहिँ क्रमशः हार्दै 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 नै आएको हो, कहीँ पनि जितेको छैन। यो कार्यपत्रमा अफ्रिका, ल्याटिन अमेरिका इत्यादिमा क्रान्ति नै मूल चरित्रको रूपमा आएको छ भन्ने भनेको छ। म चाहिँ त्यस्तो मान्दिनँ, होइन। लामो समयसम्म हामी कम्युनिस्टहरूले एउटा कुरा गऱ्यौँ कि कम्युनिस्ट आन्दोलन संसारमा रक्षात्मक छ भने रक्षात्मक होइन, हामी सिद्धिँदै गएको हो। के को रक्षात्मक?
रक्षात्मक भने त दुश्मनलाई थेग्न सक्ने रूपमा जित्न मात्रै नसक्ने भन्ने अर्थ लाग्छ। 1959 पछि हामी हार्दै गएको हो नि, के को रक्षात्मक हो र? वैचारिक रक्षा चाहिँ हो, तर भौतिक रूपमा रक्षात्मक हामी होइन, हामी हार्दै गएको हो। एउटा पनि उदाहरण छैन जितेको। उपनिवेशवाद विरोधी सङ्घर्षमा दक्षिण अफ्रिका टाइपका केही देशहरू आए होइन, नत्र भने कम्युनिस्ट क्रान्ति त हार्दै नै आएको हो नि हामी। भनेपछि 100 वर्षलाई, विगतको 100 वर्षलाई एक ठाउँमा राखेर हेऱ्यो भने 1917देखि 59सम्मको करिबन 50-60 वर्ष चाहिँ क्रान्ति नै क्रान्ति छ। 1959देखि आजसम्मको स्थिति चाहिँ अलिअलि उठ्न त खोज्छ, अलिअलि उठ्न त खोज्छ, तर मूलत प्रतिक्रान्ति र कम्युनिस्टहरूको हारको युग छ यो। यो कुरा किन हो त? किन यस्तो भयो त? के भनेर हल हुनेवाला छैन भनेदेखि कम्युनिस्ट पार्टीभित्र संशोधनवादीहरू आए, उनीहरूले जिते अनि हामी हार्यौँ। संशोधनवाद भनेको के हो? संशोधनवाद भनेको हामी सबैलाई थाहा छ, त्यो छद्म पुँजीवाद हो अथवा पुँजीवाद नै हो। त्यसो भए के हामी पुँजीवादीहरूले अनुमति दिएपछि क्रान्ति अगाडि बढाउँछौँ त? संशोधनवादीहरूले जुन दिन हामीलाई पार्टी कब्जा गर्दिन भन्छन् त्यो दिन हामीले क्रान्ति जारी राख्छौँ त? त्यसो भए अबको युगमा यो त गम्भीर प्रश्न हो नि। यसको उत्तर त हामीले दिन सक्नुपर्ने हुन्छ, किनकि पुँजीवाद छ भनेपछि त संशोधनवाद त अनिवार्य आउँछ, पुँजीवाद छ भनेपछि त संशोधनवाद त लुकेर आउँछ नि। अर्को कुरा, यो कार्यपत्रमा अन्त पनि भन्ने गरिएको छ, लघु उत्पादनहरूको कारणले गर्दाखेरि पनि समाजवादलाई ढाल्न चाहिँ वस्तुगत आधारहरू भयो। लघु उत्पादन नहुने समाज कहाँ पाउने? एकैचोटि सम्पूर्ण रूपमा बहुआयामिक उत्पादन भएको ठाउँमा मात्रै पुग्न सकिन्छ र? त्यो त सकिने, टाइम लाग्छ त्यसलाई त। त्यसो मैले भन्नु खोजेको कुरा के हो भने हामी चाहिँ कुन निष्कर्षमा पुगेको हो त, छलफल हामीले गर्न चाहेको कुन विषयमा हो त भन्यो भने लेनिनले व्याख्या गरेको युग अब संसारमा छैन। यसको मतलब जसरी मार्क्स बाँचेको युग छैन भन्नुको मतलब मार्क्सवाद चाहिँदैन भनेको थिएन, त्यसै गरी लेनिनले व्याख्या गरेको युग छैन भन्नुको अर्थ लेनिनवादको औचित्य सकियो भने पनि होइन। लेनिनवाद, माओवाद, मार्क्सवादको औचित्य आज पनि छ र त्यसलाई अझ सृजनात्मक ढङ्गले, क्रान्तिकारी ढङ्गले लागू गर्नुपर्ने आवश्यकता छ। त्यो बेग्लै प्रश्न हो। त लेनिनको युग सकियो भनेको के हो, कसरी यसलाई नाप्नु भन्यो भने पहिलो कुरा हामीले अगाडि सारेको कुरा चाहिँ के हो त भन्यो भने लेनिनको युगको उत्पादक शक्ति के थियो, मुख्य उत्पादक शक्ति के थियो भन्यो भने लेनिनको युगको मुख्य उत्पादक शक्ति औजारलाई छोड्ने हो भने सामूहिक श्रम थियो। किन उत्पादक शक्तिका दुईटा क्षेत्र हुन्छन्, एउटा मानिस हुन्छ जो सधैँ निर्णायक पनि हुन्छ, अहिले पनि निर्णायक छ होइन, अर्को औजारहरू हुन्छन्। औजारको रूपमा त्यति बेला पुँजी र मेसिनहरू छन्, मानिसको रूपमा सामूहिक श्रम छ। यो सामूहिक श्रम उत्पादक शक्ति भएको युगको व्याख्या हो लेनिनको युग। आजको हामीले अघि सारेको कुरा के भने छलफल त्यसैमा गरौँ। हाम्रो प्रस्ताव चाहिँ हामीले भन्न खोजेको चाहिँ के हो त भने मुख्य उत्पादक शक्ति चाहिँ अर्कै भयो। के भयो त अब भन्यो भने मुख्य उत्पादक शक्ति चाहिँ आजको युगमा विज्ञान प्रविधि भयो। अब यो भनेको कुरा के होइन भन्दाखेरि प्रविधिवादीहरूले भने यसरी भने होइन। प्रविधिवादीहरूले चाहिँ के भने त भन्दाखेरि विज्ञान प्रविधिमा विकास हुँदै गइसकेपछि स्वतः चाहिँ क्रान्ति हुन्छ, स्वतः हुन्छ, विचार पनि चाहिँदैन, पार्टी पनि चाहिँदैन, वर्ग सङ्घर्ष पनि चाहिँदैन, त्यो चाहिँ प्रविधिवाद हो। हामीले भन्न खोज्या चाहिँ प्रविधिवादीहरूले जसरी विज्ञान प्रविधिको कुरा गर्छन् हामीले त्यसरी गर्न खोज्या होइन। मार्क्सको युगमा म सानो कुरा निवेदन गर्छु, मार्क्सको युगमा गाडी भन्ने थिएन होइन, घोडा चढेर हिँड्नु पर्थ्यो वा बग्गी चढेर हिँड्नु पर्थ्यो, त्यस्तो थियो उत्पादक शक्ति, एक खालको उत्पादक शक्ति भनौँ न। अब लेनिन चाहिँ नआइजाऊ रुसमा भन्दा भन्दै उहाँ चाहिँ ट्रेन चढेर आउनुभयो होइन। अब लेनिन चाहिँ प्रविधिवादी हो त, उहाँले त आफ्नै युगमा भएको प्रविधि प्रयोग गरे हो नि, ट्रेन चढेर आएको, उहाँ त प्रविधिवादी होइन नि। हामीले गर्नु खोजेको कुरा चाहिँ यो, हामीले भन्नु खोजेको यो कि आजको मुख्य उत्पादक शक्ति चाहिँ सामूहिक श्रम मुख्य भएन, मानिस निर्णायक नै छ, अहिले पनि मानिस निर्णायक छ। अब आज भएको नयाँ इतिहास र समाजशास्त्रको अध्ययनले मानिस मुख्य नहुने युग आउँदैछ भन्ने अनुमान आइसक्यो, त्यो अर्कै विषय भयो, पछि कुरा गरौँला, होला नहोला पछि कुरा।
मानिस निर्णायक नै छ, तर मुख्य चाहिँ के भयो त? किन उत्पादक शक्तिमा मुख्य र निर्णायक भन्ने दुईटा चिज हुन्छ। निर्णायक मान्छे छ, मुख्य के भयो त? मुख्य चाहिँ विज्ञान प्रविधि भयो। विज्ञान प्रविधि भयो, कसरी भयो भने अहिले त भन्न सकिन्छ। अहिले भन्न सकिन्छ नेपालका मजदुरहरू, नेपालका मानिसहरू 50 लाखभन्दा बाहिर बढी गए भन्यो भने उनीहरू कहाँ काम गरिरहेछन् भनेर अध्ययन गर्नु। उनीहरू 1% पनि उत्पादनको थलोमा छैनन्। उनीहरू सडक बनाइरहेछन्, सुरुङ बनाइराखेका छन्, एयरपोर्टमा पाले बसिराखेका छन्, बुढाबुढी स्याहारिराखेका छन्, होटेलमा छन्, ड्राइभिङ गरिराखेका छन्। तर मुख्य उत्पादन गर्ने थलोहरूमा चाहिँ को छ त भन्यो भने विज्ञान प्रविधि चाहिँ मुख्य छ। यही कोकाकोला कम्पनी हेर्न गए पुग्छ। ढोका बाहिर पुछल पुछलमा पुऱ्याउन जानेहरू, ड्राइभर होइन, बिल काट्दै हिँड्नेहरू चाहिँ 200-300 बसिराखेका हुन्छन्। तर भित्र गयो भने तपाईँ 12 जना मजदुर पनि भेट्नुहुन्न, सबै टेक्नोलोजीले गरिरहेको छ। भनेपछि त्यस कारण मजदुरहरू अहिले उत्पादनको मूल थलोमा छैनन्, उनीहरू सेवा क्षेत्रमा र बेरोजगारीमा फालिएका छन्। भनेपछि लेनिनले थुप्रिन्छन् भने कहाँ थुप्रियो त? अब थुप्रिएन, अब थुप्रिएन। लेनिनलाई गाली गर्ने कुरा होइन नि यो त, आफ्नो युगको व्याख्या गर्ने कुरा हो। थुप्रिएन, यथार्थ यही नै हो। म कोरिया गएको, एउटा 5 किलोमिटर लामो कागज कारखाना थियो, 5 किलोमिटर लामो, जहाँ काम गर्ने मजदुरहरू जम्मा 1200 थिए। 5 किलोमिटर लामो कारखाना भनेपछि कति विशाल होला, तर त्यहाँभित्र काम गर्ने मजदुरहरू जम्मा 1200। लेनिनको युगमा त्यहाँ कम्तीमा पनि 50,000 70,000 मान्छे काम गर्नुपर्ने ठाउँ। हामीले आमा उपन्यास पढ्छौँ नि होइन, साइरन बजेपछि कमिलाहरू जसरी किरा फट्याङ्ग्राहरू जसरी हुरुरुरुरु पस्छन्, आज कहीँ पनि त्यसरी हुरुरु पस्दैन। केही ठाउँ बाँकी छन् अझै, तर त्यो प्रविधिले खाँदैछ। लेनिनले जम्मा हुन्छन् भने जम्मा भएन। यो कार्यपत्रमा पनि भनिएको छ कि पुँजीवाद चाहिँ भयानक चाहिँ व्यापारिक युद्धमा गइरहेछ। हो, व्यापारिक युद्धमा गइरहेछ, तर लेनिनले भने जस्तो विश्वयुद्धमा गएन नि संसार। उहाँले 17 अगाडि भनेको 17मा 14देखि गयो, त्यसपछि 20-30 वर्षमा पुँजीवादमा क्राइसिस आयो, उहाँले भने जसरी नै आएको हो। 44मा विश्वयुद्ध भयो। तेस्रो विश्वयुद्ध किन भएन? किनकि 1944-45 पछि आजसम्म गन्दाखेरि त 70 वर्ष भइसक्यो। 70 वर्षमा त उहाँको थ्योरी मान्यो भने न्यूनतम एउटा विश्वयुद्ध त हुनैपर्छ, तर भएन। किन भएन? किन भएन भने विज्ञान प्रविधिको कारणले पुँजीपति वर्ग चाहिँ एकले अर्कालाई सिद्धाउनै नपर्ने ठाउँमा पुग्यो। कोकाकोला कम्पनी अमेरिकाबाट सुरु भयो, तर अहिले 150 भन्दा बढी देशका पुँजीपतिहरू कोकाकोलाका मालिक भए। रुसको पुँजीपति पनि त्यही कोकाकोलामा पैसा हाल्छ, अमेरिकाको पनि त्यसमा हाल्छ। अनि रुसको पुँजीपतिले अमेरिकालाई बम किन हान्छ? जापानलाई हिजो अमेरिकाले किन हान्यो भन्दाखेरि उनीहरू मिलेर काम गर्न सक्दैन थिए। आज विश्वभरिका पुँजीपतिहरू एकीकृत भएर काम गर्न सक्ने भए, पैसा पनि डिजिटल्ली पठाउन सक्ने र नाफा पनि डिजिटली लिएर आउन सक्ने भए, अनुहार देख्न पनि परेन। थाहै नपाई मङ्गल बजारको 50 लाखको साउजी मलेसियाको के के मार्टसँग चाहिँ मिलेर काम गर्न थाल्यो। आफ्नो फर्म ल्याएर के के मार्ट राखिसक्यो, चिनेकै छैन त्यो पुँजीपति। बहुराष्ट्रिय कम्पनी भनेको एकाधिकार पुँजीवादकै एउटा रूप मात्रै होइन। यो बहुराष्ट्रिय पुँजीवाद भनेको चाहिँ पुँजीवादको चौथो चरण। लेनिनले व्याख्या गरेको पुँजीवादको त्यो युग सकिएर नयाँ चरणमा प्रवेश गरेको हो। त्यसका नयाँ चरणमा यदि पुँजीवाद प्रवेश गर्दैन थियो भने लेनिनले मरणासन्न, मर्न लागेको भने पुँजीवाद यसरी झरझराउँदो भएर आउँछ त? हामी सोचौँ, एकदम दिमाग लगाउनु पर्ने भएको छ। लेनिनले भनेको साम्राज्यवाद भनेको मरणासन्न चरण हो, त्यो मर्न लागेको बेला हो। तर अहिले पुँजीवाद चाहिँ एटम बम बनाएर सबलाई त्राहिमाम बनाइराखेको छ। खोइ त मरणासन्न, मरणासन्न भने त मरणासन्न भएन। मरणासन्न कहाँनिर देखा परेको थियो भने शीत युद्ध ताका देखा परेको थियो, त्यसले हान्नै नसक्ने भएको थियो र त्यो मुखले हतियारले हान्नु सक्दैन थियो र त्यसले चाहिँ समय सकिएछ है। त्यस कारणले म बिट मारिहाल्छु। त्यस कारणले हामीले उठाएका जो नयाँ प्रश्नहरू छन् त्यो प्रश्नहरूमा बहस गर्न चाहेको हामीले चाहिँ होइन, पुराना कुराहरूमा बहस गरेर केही पनि अर्थ छैन। अर्थ छ, त्यसको माने छैन भन्ने होइन, तर त्यसले नयाँ कार्यभार तय गर्नको निम्ति हामीलाई फाइदा गर्दैन। जस्तै म अन्तिम कुरा गरेर म सक्छ, अब टाइम बर्बाद भइहाल्यो होइन, मेरो लागि बर्बाद भयो भनौँ न। जस्तो कि नयाँ जनवादी क्रान्ति गर्ने भनियो यो कार्यपत्रमा, ठिक छ, नयाँ जनवादी क्रान्ति गर्ने, मलाई त कुनै आपत्ति छैन, तर किन गर्ने, यसको उत्तर चाहियो नि।
हैन? माओ सेतुङले नयाँ जनवादी क्रान्ति गर्ने किन भने? किन भने देशमा उत्पादक शक्ति, मेसिन, कारखाना लगायतका चिजहरू चाहिँ समाजवादमा पुगेर वितरण गर्ने स्तरमा उत्पादन गर्ने ठाउँमा पुगेका छैनौँ हामी। त्यस कारणले त्यहाँ पुग्नका निम्ति त पहिला पुँजीवादको विकास गर्नुपर्छ। पुँजीवाद पनि हामी कम्युनिस्टहरूकै नेतृत्वमा विकास गरौँ, अनि छेलोखेलो उत्पादन हुने ठाउँमा पुगिसकेपछि समाजवादमा जाउँला भनेर नयाँ जनवादको कुरा गरे। यति हो कुरा। अब चीनमा नयाँ जनवाद कति वर्ष त भने 49देखि 56सम्म 7 वर्ष। त्यसपछि त उहाँहरू समाजवादमा गइहाल्नुभयो, होइन? अब यहाँनिर मैले एउटा कुरा भन्नै पर्छ, त्यो के त भन्दाखेरि मार्क्सवादीहरूको बिचमा एउटा ठुलो विभ्रम छ। त्यो के विभ्रम छ त भने मार्क्सवादले के भन्थ्यो त भने आदिम साम्यवाद, त्यसपछि दासयुग, त्यसपछि सामन्तवाद, त्यसपछि पुँजीवाद, अनि पुँजीवादलाई विकसित हुँदै गएपछि समाजवाद अनि साम्यवाद भनेर मार्क्सवादले व्याख्या गर्यो। एकदम ठिक व्याख्या गर्यो। तर उसले मार्क्सवादले भने त सिङ्गो विश्वको पर्यावरणमा चाहिँ ती खुड्किलाहरू हुन्छन् भने, हरेक देशमा त्यो हुनुपर्छ भने होइन नि। हरेक देशमा होइन दासयुग हुनै पर्ने हो भने नेपालमा दासयुग खै त? त्यो कमाराहरू भनेको त चन्द्र शमशेरले फालेको कमारा भनेको त अवशेष मात्रै हो, इन्डियाबाट छिरेको अवशेष हो, त्यो कुनै दासयुग होइन। त्यो नेपालमा दासयुग खै त? ल, नेपाल त्यसलाई पनि दासयुग मान्ने हो भने नेपालमा जनजातिहरूभित्र दासयुग चाहिँ खै त? चन्द्र शमशेरले नष्ट गरेका दास कमाराहरू त जनजातिभित्रको होइन। जनजातिभित्र दासयुग कहिले आयो त नेपालमा? आएन। अमेरिकामा सामन्तवाद कहिले आयो त? एकैचोटि पुँजीवाद लागू गरे हो। त्यसमा एउटा भ्रमबाट मुक्त हामी के हुनुपर्ने रहेछ त भन्दाखेरि मार्क्सवादले विश्वको फेनोमेनामा भन्या हो यो, तर सबै समाजमा चाहिँ हरेक एउटा युग नछुटाइकन आउनुपर्छ भन्ने कुरा सत्य हो, हुँदै होइन। जस्तो कि त्यस कारणले अहिले चाहिँ आजको युगमा चाहिँ के भइदियो त भन्दाखेरि विज्ञान प्रविधिको यति असाधारण विकास भयो कि अब हामी चाहिँ अर्धसामन्ती नै मानौँ ल यो देशलाई मानौँ, म त मान्दिनँ तैपनि ल मानौँ, यो कार्यपत्रले भने जस्तै मान्दा पनि अर्धसामन्ती नै छौँ भने पनि अर्धसामन्ती अवस्थाबाट हामी समाजवादमा जान सक्ने विज्ञान प्रविधि आइसक्यो। किन चाहियो हामीलाई नयाँ जनवाद, बिचमा पुँजीवाद? नयाँ जनवाद भनेको त पुँजीवाद हो नि। हिजोको औजारहरूको विकास, प्रविधिको विकास त्यहाँ पुगेको थिएन भनेर नयाँ जनवाद हुँदै जाने भने त। अब हाम्रो समाज अर्धसामन्ती नै छ भने पनि आजको विज्ञान प्रविधिको कारणले हामी एकैचोटि समाजवादी व्यवस्था निर्माण गर्न सक्छौँ। माओले मानौँ न, माओको कालमा भएको विज्ञान प्रविधिको आधारमा उहाँ 6 वर्षमा समाजवादमा जानुभयो भने माओ मरेको कति वर्ष भयो त भन्यो भने मोटामोटी 50 वर्ष हुन लाग्यो। माओ मरेको 50 वर्षमा पनि हामीसँग अब सोझै चाहिँ समाजवादी क्रान्तिमा जान सक्ने उत्पादन शक्ति छैन होला त, सोचौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले उठाएका प्रश्नहरू अलि फरक छन्। कि त हामी, मैले भन्ने पनि गरेको छु, कि त हामी 100% गलत छौँ, ठिक छ, हुनसक्छ, किन मार्क्सवाद प्रयोग गर्ने भने हो होइन। कि त हामी 100% गलत छौँ, कि त हामी केही नयाँ कुरा र ठिक कुरा भन्न खोजिराखेका छौँ। पाको पुस्ताले हामीले भनेको कुरालाई बहसमा ल्याइदिनु पर्यो। मेरो अनुरोध त यति मात्रै हो, समय भएन, मैले अलिक बढी पनि लिएँ कि। धन्यवाद।